देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
त्यसैले आफूले आफैलाई केही चिजको कमजोर चाहिँ नठान्ने हो भने संसार जित्न सकिन्छ जस्तो लाग्छ, हो कि होइन? के लाग्छ?
लाग्छ दादा, हो त्यो त आफूले आफूलाई चाहिँ दह्रो बनाउनुपर्छ होइन। मनमा एउटा एक खालको चाहिँ आत्मविश्वास हुनुपर्छ के, म केही गर्छु, केही गरेरै छाड्छु भन्ने एउटा लिडे ढिपी हुन्छ नि, ढिपी कस्नुपर्छ कि। म चाहिँ सबैलाई यही भन्छु, म जस्ता दृष्टिविहीन साथीहरू अथवा अन्य कुनै पनि फिजिकल च्यालेन्ज व्यक्तिहरूलाई चाहिँ म यही भन्छु, मनमा एक खालको लिडे ढिपी हुन्छ नि, लिडे ढिपी भन्छ नि, त्यस्तो चाहिँ हुनुपर्छ क्या। म केही गर्छु, म यही गर्नको लागि म जन्मेको हो, यही गरिरहनेछु र यही गर्दा गर्दै म मेरो फ्याट्ट मेरो प्राण जाओस् भन्ने खालको एउटा अठोट हुनुपर्छ क्या मनमा। त्यसपछि चाहिँ सायद सम्भव हुन्छ जस्तो लाग्छ मलाई।
के छ यहाँको अठोट चाहिँ के छ?
मेरो अठोट त्यही हो दादा, म गाउनकै लागि जन्मेको हो, गाइरहनेछु, गाउँदा गाउँदा फ्याट्ट मेरो प्राण जाओस्, यही छ दादा।
अन्तिम चाहना नै यही हो।
हजुर, अन्तिम इच्छा यही हो भनौँ।
अब थोरै अब यहाँ आइसकेपछि तपाईँ मलाई गीत सुन्न मन लाग्यो, पाउँछु?
एकदम दादा, किन नपाउनु, गीत सुन्न त पाइहालिन्छ नि।
खेमजी गीत सुन्नु पहिला एउटा?
हुन्छ।
कुन गीत सुन्नु?
कुन कुन गीत हजुरलाई बेस्ट लाग्छ त्यही गाउँछु नि।
मलाई सबै गीत मनपर्छ।
मलाई पनि दादाको सबै गीत मनपर्छ। कुन गाउँ कुन गाउँ?
जुन गाए पनि हुन्छ। यो चाहिँ खेमजीलाई समर्पित।
समर्पित।
खेमजीलाई नै।
देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
सो अबको यात्रा राम्रो रहोस्। अब हामी एक थोरै क्यारिकेचरतिर जाऊँ, तपाईँ राम्रो गर्नुहुन्छ अरे नि त।
हजुर, खासै राम्रो त होइन, तर कोसिस हो एउटा।
मैले जसको नामले सरस्वती गर्न सक्नुहुन्छ कि तपाईँको लिमिट छ गर्ने?
हुन्छ, हजुरले नाम लिस्यो न, सक्छु भने सक्छु भन्छु, सक्दैन भने अब सक्दैन भन्छु।
सक्दिनँ भने हुन्छ। सुरुमा हामी खेम सेन्चुरीबाट जाऊँ, कोच खेम सेन्चुरी।
दादाको त आउँदैन नि मलाई, के भने दादाको भोइस कसैले कपी गर्न सक्ने खालकै छैन। अनि
किन एक्स्ट्रा छ?
एक्स्ट्रा छ कि
मेरै?
हजुरको त झन् सक्दै सक्दैन।
ल ऋषि धमला त्यसो।
पाण्डेजी बताइदिनुहोस्, आजको दिनमा तपाईँ भोइस अफ नेपालको ट्रफी उचालिरहँदा तपाईँलाई कस्तो महसुस भएको छ? यस्तै।
तपाईँको एन्सर के हुन्छ यो प्रश्न सोधियो भने?
मलाई एकदम खुसी लागेको छ। सम्पूर्ण परिवारहरूलाई, आफन्तहरूलाई, मेरो गुरुहरूलाई एकमुष्ट सम्झिन चाहन्छु। उसो भए एउटा गीत गाइदिनुहोस्। Thank you, thank you दादा।
गायक गायिकामा कसो गर्न सक्नुहुन्छ?
गायक गायिकामा त धेरै होइसिन्छ नि। शम्भुजित बास्कोटा सरको आउँछ।
गरौँ त एकचोटि, त्यसो वहीँदेखि जाउँ त्यसो भए।
सर सरी है, मार्ने भयो आज मलाई। ए भगवान्, बेकारमा भने। ए भगवान्, मलाई क्षमा गरिदिनु होला। साथी भाइ जर्नेला कर्नेला ए सुन माया गोर्खाली पल्टनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसानु। Thank you.
अरू कसो सक्नुहुन्छ? सिङ्गरहरूको कसको सक्नुहुन्छ?
लोकगायक बद्री पङ्गेनी सरको।
बद्री दाइको सुनौँ न त।
मलाई माफ गरिदिन्छु है।
होइन, बद्री दाइ रमाइलो हुनुहुन्छ, उहाँ इन्जोय गर्नुहुन्छ।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा, सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। Thank you.
कहाँबाट आयो तपाईँलाई यो चिजहरू? प्र्याक्टिस छ?
प्र्याक्टिस भन्दा नि एक दुईचोटि सुनेपछि मैले टिप्छु दादा।
मेरो किन टिप्नु भएन?
होइन, मान्छेहरूको अब हुन्छ नि त, कोहीको कपी गर्न सक्ने भोइस हुन्छ भने कोहीको नगर्ने हुन्छ नि त।
नेताहरूमा कसो गर्नुहुन्छ?
नेताहरू भन्दा।